नमस्कार दर्शकवृन्द, आज फागुन 10 गते आइतबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। नेकपाले दमन र तोडफोडका प्रवृत्ति लड्दै मुलुकलाई समृद्धितर्फ लैजान्छ, संयोजक दाहाल। एक महिनामै चौथो पटक निर्वाचन क्षेत्र पुगे ओली। प्रधानमन्त्रीको निर्देशन, निर्वाचनमा झडप र बहिष्कार रोक्न सतर्कता अपनाउन प्रधानमन्त्री कार्की। रूपन्देही 2 का एमाले उम्मेद्वार पौडेलको प्रतिबद्धता, बुटोल अर्थतन्त्रको केन्द्रीय सहर। झण्डा जलाउनेलाई कारबाही हुनुपर्छ, रवि लामिछाने। मतदान नागरिक अधिकार भएकोले खेर नफाल्न राजेन्द्र लिङ्देन। निर्वाचनको 72 घण्टा अघि भारतसँगको सिमाना बन्द गर्ने निर्णय।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सुशासन माग गर्न, युवामाथि दमन गर्न र मुलुकको राजनैतिक तथा संवैधानिक संस्थामाथि आगजनी गर्न प्रति विरुद्ध लड्दै मुलुकलाई समृद्धितर्फ लैजाने सङ्कल्प बोकेको बताएका छन्। नेकपा दोलखा काठमाडौँ सम्पर्क निर्वाचन परिचालन समितिद्वारा शनिबार राजधानीमा आयोजित चुनावी सन्देश सभालाई सम्बोधन गर्दै उनले इतिहासको कठिन र चुनौतीपूर्ण घडीमा नेकपा राष्ट्र र जनतालाई बाचा राखे र दुई अतिवादका विरुद्ध लडेर देशलाई सन्तुलित विकासतर्फ लैजाने दृढताका साथ अघि बढेको बताए। कार्यक्रममा दोलखा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार विशाल खड्काले समृद्ध दोलखा निर्माणको अभिभार पूर्ण गर्न आफ्नो उम्मेदवारी भएको बताए। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी आयोजना निर्माणको नेतृत्व नेकपाकै अगुवा नै भएको उल्लेख गर्दै उहाँले नेकपाले नै जनअपेक्षा पूरा गर्ने जिकिर गरेका छन्। विगतका निर्वाचनमा एमाले अध्यक्ष केपी ओली मनोनयन दर्ताका समयमा मात्रै गृह जिल्ला आउँथे। केही दिन झापा बसेर काठमाडौँ फर्किहाल्थे। दोस्रो पटक जितेको प्रमाणपत्र लिन आउँथे र फर्किहाल्थे। उनको व्यस्तता यति धेरै थियो कि कहिलेकाहीँ त मनोनयन दर्ता पनि वारे समाप्त नै गर्थे। आफ्नो क्षेत्रमा भन्दा अन्य क्षेत्रका चुनावी सभामा व्यस्त हुने ओलीको कार्यकर्ताका यसपटक बिल्कुल भिन्न छ। आफ्नो बाहेकका क्षेत्रमा उनको दौडधुप शून्य नै छ। बरु आफ्नै क्षेत्र कसरी सुरक्षित गर्ने भन्ने चिन्ता उनमा देखिन्छ। यतिबेला ओलीलाई काठमाडौँ झापा पानी पँधेरो जस्तै भएको छ। उनी झापा धाएका धाए छन्। महिना दिन यता ओलीले 4 पटक काठमाडौँ झापा, झापा काठमाडौँ ओहोरदोहोर गरिसके। खासमा यसपटकको निर्वाचनमा ओली ढुक्क बन्न सकेका देखिँदैनन्। काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह झापा 5 मा उम्मेद्वार बनेपछि ओली दबावमा देखिएका हुन्। झापाको सुरक्षा निकायका अनुसार ओली शनिबार चौथो पटक झापा ओर्लिएका छन्। स्थानदह फुकुवापछि माघ 5 मा झापा ओर्लिएर 9 मा फर्किएका उनी आउजाउ त्यसयता बाक्लिएको हो। दोस्रो पटक माघ 23 मा झापा आए। निर्वाचन क्षेत्रमा एक साता बिताएर फर्किए। फागुन 3 मा पुनः आएका उनी 6 गते फर्किए। उनले 3 पटकको झापा यात्रामा 16 दिन बिताए। शनिबार आएका उनी करिब एक साता बढी समय बस्न सक्ने एक एमाले नेताले जनाए। केपी ओलीले यति धेरै झापामा बिताएको झापा विद्रोह ताका मात्रै थियो। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको सुरक्षा तथा शान्ति व्यवस्थापनका विषयमा चिन्ता व्यक्त गरेकी छिन्। चुनावी माहौल बुझ्न शनिबार लुम्बिनी प्रदेशको रूपन्देही पुगेकी उनले दलहरूको बीचमै विभिन्न वाहनमा झडप हुने कुराले सुरक्षाको वातावरण बिग्रिने भन्दै सजग बन्नुपर्नेमा जोड दिइन्। जिल्ला जिल्लाको समस्याहरू पनि यहाँ देखियो। कार्कीले भनिन्, तराईतिर 2-3 वटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्। त्यो पार्टी बीचमा कसले जित्ने कसले हार्ने त्यो बीचमा केही खेल गर्न खोज्नु र त्यसै झडपको रूपमा परिणत हुन त्यो त हामीले अब एउटा आशंका मात्र गर्ने ठाउँ भयो।
पार्टीहरूबीच नै यस्ता झडपका अवस्था आउन सक्ने भन्दै उनले सुरक्षाकर्मीलाई यसबारे तयारी गर्न समेत निर्देशन दिइन्। नहुनु पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनुपर्यो, प्रधानमन्त्री कार्कीले भनिन्। अब हिजो एउटाको पार्टीको अर्कोले झण्डा जलायो भन्ने यस्तो कुरा पनि आएको छ, त्यस्तो किसिमको आउन सक्छ, तयारी हुनुपर्ने हो। उनले केही पार्टीले चुनावी बहिष्कारको कुरा गरेको भए पनि तिनीहरू एकदमै कमजोर रहेको र चुनावमा हार्ने डरले बहिष्कारको कुरा गरेको उल्लेख गरिन्। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले बुटवललाई अर्थतन्त्रको केन्द्रीय सहरका रूपमा विकास गर्ने उद्देश्यसहित 20 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। रूपन्देही 2बाट प्रतिनिधि सभाका उम्मेद्वार रहेका पौडेलले शुक्रबार पार्टी कार्यालय सुखानगरमा पत्रकार सम्मेलन गर्दै प्रतिबद्धता सार्वजनिक गरेका हुन्। रोजगारीमूलक शिक्षा, गुणस्तरीय स्वास्थ्य, रोजगारी, IT आधारित उद्योग व्यवस्थापन विस्तार, राष्ट्रिय सडकको स्तर उन्नति, सहरी पूर्वाधार विकास, भूमि समस्या समाधान, मोतीपुर औद्योगिक क्षेत्र निर्माण, रूपन्देहीलाई लगानीको केन्द्र, रोजगारीको हब, तिनौँ नदीमा सिग्नेचर पुल निर्माण, कालीगण्डकी तिनौँ नदी डाइभर्सन, लुम्बिनी गुरु योजनाको पूर्ण लगायतका 20 क्षेत्र समेटेर पूर्व प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। उनले भौतिक र मानवीय विकासलाई समानान्तर रूपमा अघि बढाउँदै रूपन्देहीलाई देशकै अग्रणी जिल्ला रूपमा विकास गर्न प्रतिबद्धता पनि व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अन्य पार्टीको झण्डा जलाउने कार्यकर्तालाई कारबाही हुने बताएका छन्। शुक्रबार घोराहीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले बिहिबार बेलुका तुलसीपुरमा एमालेको सूर्य अङ्कित झण्डा जलाएको विषयमा यस्तो प्रतिक्रिया दिएका हुन्। हाम्रो कसैको झण्डा जलाउने नीति छैन, यदि हाम्रो कार्यकर्ताले जलाएको रहेछन् भने कारबाही हुनुपर्छ। उनले भने, यदि घुसपैठ गरेर अरूले हामीलाई नै फसाउन खोजेको हो भने त्यस्तो सपना नदेखे हुन्छ। काँक्रा खाएर बिया हाम्रो निधारमा टाँस्न खोजेको हो भने आँखा नचिम्काए हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रास्वपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मतदान गर्नु नागरिकको अधिकार भएकोले मत खेर नफाल्न अनुरोध गरेका छन्। प्रत्येक नागरिकले मतदाता मार्फत मुलुकको भविष्य निर्धारण गर्ने भएकोले चुनावमा सहभागी हुन उनले आग्रह गरेका हुन्। रूपन्देही 1 का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि शनिबार देवदहमा आयोजित चुनावी सभामा बोल्दै लामो समयदेखि भविष्यमा विद्रोह गर्न नपर्ने गरी दल र राजावादी राष्ट्रिय समझदारी गर्न आग्रह गरे पनि बेवास्ता गरिएकोले जनताले नै राप्रपालाई मत दिएर दबाब सिर्जना गर्नुपर्ने उनले बताए। उनले मुलुकमा राष्ट्रिय समझदारी कायम गर्नका लागि दबाब पुग्ने किसिमले मतदान गर्न आग्रह गरेका छन्। उम्मेद्वारले घर दैलोमा आएर नमस्कार गर्ने दिन फागुन 21 सम्म भएकोले सोचेर मात्र आफ्नो सदुपयोग गर्न पनि उनले आग्रह गरेन्। नेपाल भारतका सुरक्षा अधिकारीको शनिबार वीरगञ्जमा सम्पन्न सीमा समितिको बैठकले प्रतिनिधि सभाको निर्वाचनभन्दा 72 घण्टा अघिदेखि भारतसँगको सीमा सम्पूर्ण रूपले बन्द गर्ने निर्णय गरेको छ। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकीमा सम्पन्न दुई देशीय बैठकले उक्त निर्णय गरेको हो। बैठकमा निर्वाचनको समयमा हुन सक्ने क्रस बोर्डर अपराधको सम्भावनालाई लिएर आवश्यक सतर्कता अपनाउन तथा सीमामा हुन सक्ने मदिराको खरिद बिक्री र सेवन तथा नक्कली नोटको कारोबारमा पनि आवश्यक निगरानी बढाउने सहमति भएको छ। बैठकमा भारतीय पक्षले पहिलो पटक वीरगञ्ज हुँदै भारतीयको रक्सौल प्रवेश गर्ने सिसिया नदीमा भइरहेको जल प्रदूषणको विषयमा बारे चिन्ता जनाउँदै नेपाल हुँदै भारततर्फ जाने पानी वाटर ट्रिटमेन्ट प्लान्टबाट प्रशोधन गरेर मात्रै पठाउन नेपाली पक्षलाई आग्रह गरेको छ।